कृषि लोकसेवा तयारीमा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई एग्रिमाइन्ड जोन युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो सामग्रीमा हामी कुराकानी गर्नेछौँ पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाका बारेमा, जसलाई चाहिँ छोटकरीमा नाफा भनेर पनि भन्ने गरिन्छ। Nuts and fruits in hilly area प्रोजेक्टको विषयमा चाहिँ केन्द्रित भएर चाहिँ आजको हामीले भिडियो सामग्री तयार पारेका छौँ। यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँ यसमा हामी कृषिसँग सम्बन्धित विषयवस्तुमा भिडियो तथा अडियो सामग्रीको मार्फत जानकारी दिने गर्दछौँ। यस्तै सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र प्लेलिस्टमा भएका विभिन्न भिडियोहरूलाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यति भन्दै म भिडियोलाई सुरु गर्छु। नाफा भन्ने चाहिँ एउटा प्रोजेक्ट हो होइन, यो चाहिँ nuts and fruit in hill area प्रोजेक्टको नामले छ नाफा भन्ने। अनि यसको पूर्ण नाम चाहिँ पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना भन्ने हो। अङ्ग्रेजीमा चाहिँ nuts and fruits in hilly area project भन्ने छ। अनि आयोजनाको केन्द्रीय कार्यालय चाहिँ किर्तिपुरको काठमाडौँमा छ भने यो सुरु भएको 2079 साल 7 महिना 21 गतेबाट हो विक्रम सम्वत। भने यसको अवधि छ जम्मा 7 वर्षका लागि चाहिँ यो आयोजना रहेको छ, 7 वर्षका लागि। यसको लागि स्रोत बजेट चाहिँ एसियाली विकास बैङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्क ADB र विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रम global agriculture and food security programme GAFSP र नेपाल सरकार रहेको छ। अनि आयोजनाको कुल लागत चाहिँ 93.45 मिलियन अमेरिकी डलर रहेको छ होइन। अब यसको परिचय डिटेलमा जाउँ, के भनेको छ। नेपाल सरकार एसियाली विकास बैङ्क तथा विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रमको लगानीमा नेपालका पहाडी क्षेत्रमा 10% प्रजातिका फलफुल बालीको विकास तथा विस्तार गर्न नेपाल सरकारले पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना सञ्चालन गर्न लागेको छ भनेको छ है त। आयोजनाको लगानी भनेको 93.45 मिलियन अमेरिकी डलर रहेको छ भने दातृ निकाय तथा नेपाल सरकारको देय अनुसारको लगानीमा सहलगानीमा यो आयोजना सञ्चालन हुने क्रममा रहेको छ। अब लगानीका स्रोतहरू कहाँ कहाँबाट कति कति लगानी हुँदैछ त? अनि लगानीको स्रोत र रकम चाहिँ अमेरिकी डलरमा रहेको छ। एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण यो चाहिँ 6 करोड रहेको छ भने एसियाली विकास बैङ्कको अनुदान 1 करोड, त्यसै गरी विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रमको अनुदान 90 लाख र नेपाल सरकारबाट 1 करोड 44 लाख 50 हजार गरेर कुल जम्मा चाहिँ 9 करोड 34 लाख 50 हजार चाहिँ यसको कुल लगानी रहेको छ होइन। विभिन्न स्रोत कहाँ कहाँबाट कति कति भयो भन्ने टेबल हो यो चाहिँ। अब त्यसपछि यहाँ लेखिएको छ, हामी सरस्वती पढ्छौँ। नेपालमा मध्य पहाडी क्षेत्रमा फलफुल बालीको बगैँचा विस्तार गरी फलफुल तथा काष्ठफलको उत्पादन वृद्धि गर्दै मूल्य श्रृङ्खला प्रबन्धन मार्फत ग्रामीण रोजगारी सिर्जना गर्दै कृषकहरूको आयस्तर वृद्धि गर्ने उद्देश्यका साथ नेपाल सरकार एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण तथा अनुदान सहयोग, विश्व कृषि तथा खाद्य कार्यक्रमको अनुदान सहयोग र नेपाल सरकारको सहलगानीमा आर्थिक वर्ष 2079-80 देखि 86-87 सम्म सञ्चालन हुने गरी पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना नाफा लागू भएको छ। यस आयोजनाले निम्न अनुसारका तीनवटा प्रतिफल प्राप्त गर्ने लक्ष्य राखी कार्यक्रमहरूको योजना बनाएको छ भनेको छ। सुरुमा बागवानी क्षेत्र व्यवस्थापन तथा नर्सरी क्षमताका लागि संस्थागत क्षमता अभिवृद्धि गर्ने भनेको छ। अब यो शीर्षकमा चाहिँ के के गर्छन् त, के के गर्ने भनिएको छ त? यस लक्ष्य प्राप्तिका लागि आयोजनाले निम्न अनुसारका कार्यक्रम सञ्चालन गर्न तय गरेको छ भनेको छ। यहाँ टाइपिङ मिस्टेक भएर छ। अनि निजी क्षेत्रका नर्सरीहरूको गुणस्तरीय बिरुवा उत्पादन गर्ने क्षमता वृद्धि गर्न अनुदान तथा प्रविधि सहयोग प्रदान गर्ने भनेको छ होइन। त्यसपछि गएर रोग तथा अन्य जैविक समस्या रहित गुणस्तरीय बिरुवा उत्पादन गर्ने निजी क्षेत्रलाई सक्षम तुल्याउने भनेको छ एउटा थियो। त्यसपछि नर्सरी सम्बन्धी मापदण्ड तथा कानुनी व्यवस्था तय गरी सोको निरीक्षण प्रणालीको विकास गर्ने भन्ने छ एउटा। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुन सक्ने सेनिटरी एन्ड फाइटोसेनिटरी मापदण्ड पुरा गर्न सक्ने गरी फार्म केन्द्रहरूको क्षमता विकास गर्ने, केन्द्र अन्तर्गत कार्यरत प्राविधिकहरूको क्षमता अभिवृद्धि गर्ने। त्यसै गरी निजी नर्सरीहरूमा नवीन तथा उत्कृष्ट जर्मप्लाज्म विस्तार गर्ने र फलफुल बालीहरूमा जलवायु परिवर्तन अनुकूल प्रविधिहरूको विकासका लागि अनुसन्धान गर्ने। त्यसै गरी नर्सरी प्रमाणीकरण प्रणालीको विकास गरी निजी नर्सरीहरूको प्रमाणीकरण गर्ने। त्यसपछि कृषि सामग्री तथा सेवा प्रदायक निजी क्षेत्रका सेवा प्रदायक तथा सहकारीहरूको क्षमता अभिवृद्धि गर्ने। त्यसै गरी बागवानी क्षेत्र व्यवस्थापन तथा नर्सरी क्षमताका लागि संस्थागत क्षमतामा अभिवृद्धि गर्ने। यो सायद माथिको एउटै हो जस्तो लाग्यो। अनि त्यसपछि आयोजना हुने कृषकहरूको फलफुल तथा काष्ठफल बालीको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने भनेको छ। यो चाहिँ अब यहाँ चाहिँ विस्तृत रूपमा नामसहित दिएको रहेछ, यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै 34 जिल्लामा, 34वटा जिल्लामा 100वटा स्थानीय तहहरूमा गरी 10वटा चाहिँ फलफुल बालीहरू सुन्तला, जुनार, कागती, स्याउ, ओखर, किवी, एभोकाडो, पिकानट, मेकाडेमिया नट र कागजी बदाम गरी 10,000 हेक्टर क्षेत्रफलमा 30,000 कृषकहरूको सहभागितामा बगैँचा विकास गर्ने तथा 1,000 हेक्टर जमिनमा 10,000 कृषकहरूको सहभागितामा फलफुल बगैँचा विस्तारमा सहभागी हुन नसक्ने कृषकहरूलाई तरकारी तथा रैथाने बालीका फार्म विकास गर्नका लागि निम्न अनुसार कार्यक्रम सञ्चालन गर्ने भनेको छ। यो चाहिँ महत्त्वपूर्ण हामीले के थाहा पाउनु पऱ्यो भने चाहिँ यो आयोजना 34 जिल्लामा सञ्चालन हुनेछ। त्यस 34 जिल्लाका 100वटा स्थानीय तहमा जहाँ चाहिँ 10वटा फलफुल बालीहरूलाई समेटेको छ यसले चाहिँ हैन। सुन्तला भयो, जुनार, कागती, स्याउ, ओखर, kiwi, avocado, pecan nut, macadamia nut र कागजी बदाम थाहा पाउनुभयो। त्यसपछि क्षेत्रफल चाहिँ 10,000 हेक्टरमा र 30,000 कृषकहरूलाई चाहिँ सहभागिता गराउने भनेको छ यसमा चाहिँ। त्यसपछि गएर अनि यसमा सहभागी गराउन नसके किसानहरूलाई तरकारी तथा अन्य रैथाने बालीको फार्म विकास गर्नका लागि कार्यक्रम सञ्चालन गर्ने भनेको छ। यसमा चाहिँ जस्तै बालीहरूको खेती पद्धति, समग्र बगैँचा व्यवस्थापन, असल कृषि अभ्यास, एकीकृत रोग तथा किरा व्यवस्थापन, उत्पादन उपरान्त प्रविधि लगायतको प्रवर्धन गर्ने कुरा। त्यसपछि करिब 30,000 कृषकहरूलाई फलफुल बालीहरूको खेती प्रविधि सम्बन्धमा क्षमता अभिवृद्धि गर्ने, फलफुल बगैँचा विकास गर्न इच्छुक कृषि उद्यमी, कृषि सहभागी तथा कृषक समूहहरूलाई बगैँचा विकासका लागि कुल लागतको 50% अनुदान प्रदान गर्ने कुरा छ। त्यसपछि विकसित बगैँचामा लगाइएका फलफुल बिरुवाहरू हुर्काए बापत प्रति बिरुवाका हिसाबले प्रोत्साहन अनुदान प्रदान गर्ने। त्यसपछि बैङ्कहरूमा आयोजनाको तर्फबाट 60 मिलियन अमेरिकी डलर बराबरको क्रेडिट ग्यारेन्टी फन्ड स्थापना गरी सोको व्यवस्थापन मार्फत आयोजनाका कृषकहरूको वित्तीय पहुँच अभिवृद्धि गर्ने। यो कुरा चाहिँ यसमा रहेको छ, तपाईँले हेर्नु होला होइन सरस्वती। अनि पहाडी क्षेत्रका बागवानीजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि गर्ने भनेको छ। यो मूल्य अभिवृद्धि गर्नलाई के के गर्ने भने जस्तै बालीहरूको व्यावसायिक योजना तयार गरी बाली विशेष बजारीकरणका लागि संस्थागत क्षमता विकासका लागि सहयोग गर्ने भयो। अनि त्यसपछि गएर कृषक सहकारी तथा स्थानीय कृषक संस्थाहरूलाई असल कृषि अभ्यास, खाद्य स्वच्छता तथा अन्य मान्यता प्राप्त गुणस्तर प्रमाणीकरण पद्धतिहरूका विषयहरूको क्षमता अभिवृद्धि गर्ने कुरा, फलफुल मूल्य श्रृङ्खला उपयोगी स्थानीय पूर्वाधार विकासमा सहयोग गर्ने, यो कुराहरू गर्ने भनेको छ। त्यसपछि अब यो टेबल पनि इम्पोर्टेन्ट, जस्तै आयोजनाको कार्यक्षेत्र कति हुने, कुन प्रदेशमा कतिवटा स्थानीय तहमा, जिल्ला 34 हो, स्थानीय तह 100वटा। जस्तै कोशी प्रदेशमा चाहिँ जिल्ला 7वटा जिल्ला 22वटा स्थानीय तहमा, बागमतीमा 3टा जिल्ला 8वटा स्थानीय तह, गण्डकीमा 10वटा जिल्ला 34वटा स्थानीय तह भने कर्णाली प्रदेशमा 9वटा जिल्ला 20वटा स्थानीय तह, सुदूरपश्चिममा 5वटा जिल्ला र 16वटा स्थानीय गरी 34 जिल्ला र 100 स्थानीय तहमा चाहिँ यो कार्यक्रम सञ्चालन हुनेछ। यो थाहा पाउनु पर्यो मेन कुरो होइन। अब हामीलाई यो रिटर्नमा आयो भने चाहिँ सबै थाहा पाउनु पर्यो होइन, अनि थ्योरिटिकल कुराहरू होइन, लेख्ने भाषागत, अनि नत्र भने यो पोइन्ट पोइन्टमा जस्तै ठ्याक्क त्यो एमसिक्यूमा सोध्ने खालको कुराहरू चाहिँ नोटिस गर्न सक्छौँ। जस्तै कर्णाली प्रदेशको कतिवटा जिल्लामा त्यो नाफा प्रोजेक्ट सञ्चालन छ भन्यो भने ठ्याक्क 9वटा भनेर यसरी थाहा पाउनु पऱ्यो। अनि कोशीमा कतिवटा स्थानीय तहमा कति जिल्लामा छ, यसरी कुन प्रदेशको परीक्षा दिँदैछौँ त्यही अनुसार चाहिँ प्रश्न सोधिन्छ। 7वटा प्रदेशमा 2टा प्रदेश बाहेक 5वटा प्रदेशमा चाहिँ यो कार्यक्रम सञ्चालन छ है त। सञ्चालन नभएको भनेको हाम्रो लुम्बिनी र लुम्बिनी र मधेस प्रदेशमा, यो कुरा थाहा पाउनु पऱ्यो। अनि सञ्चालनमा हुने मुख्य क्रियाकलापहरू आयोजनामा के के रहेछन् त? स्किम 1 देखि 6 सम्म रहेछन्, 6वटा। स्किम 1मा चाहिँ क्रेडिट ग्यारेन्टी फन्ड भन्ने रहेछ। अनि 2मा कृषक समूह तथा कृषि सहकारीहरूलाई आंशिक अनुदान दिने, 3मा चाहिँ कृषक सहकारीहरूलाई सम्पूरक अनुदान दिने, 4मा कृषि उद्यमीहरूलाई सम्पूरक अनुदान दिने, 5मा स्थानीय तहहरूको सहलगानीमा मूल्य श्रृङ्खला पूर्वाधार विकासमा अनुदान भन्ने, 6मा छ निजी नर्सरी सुदृढीकरणका लागि समपूरक अनुदान भन्ने। यो चाहिँ 6वटा स्किममा चाहिँ कार्यक्रम सञ्चालन हुने क्रियाकलापहरू भनेर दिएको छ।
त्यसपछि आयोजना कार्यान्वयन गर्ने निकाय भनेको के हो, इम्प्लिमेन्टेसन कहाँबाट आउँदैछ त? सेन्ट्रल प्रोजेक्ट म्यानेजमेन्ट युनिट भनेको व्यवस्थापन, सेन्ट्रल प्रोजेक्ट म्यानेजमेन्ट युनिटबाट केन्द्रीय आयोजना व्यवस्थापन इकाइबाट के के हुन्छ त त्यहाँबाट है त। राष्ट्रिय फलफुल विकास केन्द्र अन्तर्गत यसै केन्द्रका प्रमुख सहसचिवको नेतृत्वमा एक केन्द्रीय आयोजना व्यवस्थापन इकाइ रहनेछन्। आयोजनाको समग्र व्यवस्थापन, वार्षिक कार्यक्रम तथा योजना, ठुला किसिमका अनुदानका कार्यक्रम सञ्चालन, स्रोत केन्द्रको विकास तथा क्षमता अभिवृद्धि, जर्मप्लाज्म खरिद तथा आयात लगायत आयोजना सम्बन्धी नीतिगत व्यवस्थापन गर्न यस एकाइको कार्य गर्नेछ। केन्द्रीय आयोजना व्यवस्थापन एकाइले चाहिँ के गर्ने रहेछ भन्नाले नीतिगत व्यवस्थापन गर्ने काम चाहिँ यसले गर्ने रहेछ हैन। खरिद तथा आयात लगायतका विभिन्न आयोजना सम्बन्धी हैन नीतिगत कुराहरू चाहिँ यो के अरे केन्द्रीय आयोजना व्यवस्थापन इकाइले गर्ने। त्यसपछि आयोजना कार्यान्वयन इकाइ इम्प्लिमेन्टेसन यहाँ रहेछ हैन, PIU भन्छ, आयोजना कार्यान्वयन इकाइ यसले के काम गर्छ त? आयोजना लागू भएका पाँचवटा प्रदेशहरू बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश स्थित कृषि मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशालयका निर्देशकको नेतृत्वमा पाँचवटा आयोजना कार्यान्वयन एकाइ रहनेछन्। आयोजना लागू भएका स्थानीय तहहरूमा लक्षित बालीका बगैँचा विस्तार गर्न अनुदानका कार्यक्रम सञ्चालन तथा सोको समग्र व्यवस्थापन यी एकाइहरूले गर्नेछन् भन्ने यो चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको काम भयो। अनि त्यसपछि यहाँ त अरू पनि भनेको रहेछ, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत लक्षित बालीका आवश्यक प्रविधि विकास, समस्या आधारित अनुसन्धान तथा प्रमाणीकरण लगायत स्रोत सामग्रीको व्यवस्थापन गर्न नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत एउटा आयोजना कार्यान्वयन एकाइ रहनेछ भनेको छ। यो कुरा आयोजना अन्तर्गत कुल जम्मा 6वटा आयोजना कार्यान्वयन एकाइहरू रहनेछन्, यो पनि थाहा पाउनु पर्यो हामीले। त्यसपछि छ प्रोजेक्ट प्रोसेसिङ टाइमलाइन भनेको छ, यो चाहिँ अब हाइलाइट गरेको कुरा। कन्सेप्ट क्लियरेन्स भएको चाहिँ 7 जुन 2021मा, फ्याक्ट फाइन्डिङ मिसन 19 जुलाई 2021देखि 02 अगस्त 2021मा, अनि त्यसपछि गएर एमआरएम भनेको छ 25 मे 2022बाट, अनि प्रोजेक्ट नेगोसिएसन्स भनेको 12 जुलाई 2022मा, अनि एडिबी बोर्ड एप्रुभल 12 सेप्टेम्बर 2022मा भयो। त्यसै गरी project agreement loan and grant agreement भनेको 7 नोभेम्बर 2022मा भयो भनेको छ। यो चाहिँ थियो नाफा सम्बन्धी जानकारीमूलक भिडियो। यसमा चाहिँ तपाईँलाई थाहा पाउनुपर्ने कुरा प्रोजेक्ट सजिलोबाट सुरु हुन्छ। सजिलो कुरा सुरुमा प्रोजेक्टको नाम नेपाली इङ्ग्लिस दुइटैबाट थाहा पाउनुहोस्, यसको के अरे फुल फर्म थाहा पाउनुहोस्, यदि थाहा पाउँदा पनि हुन्छ। त्यसपछि यसको केन्द्रीय कार्यालय कहाँ छ, सुरु कहिले भएको, कति वर्ष अवधिका लागि छ, स्रोत चाहिँ बजेट कहाँ कहाँबाट कसले कसले कति गर्दैछ, कुल लागत कति छ यसको, अनि सामान्य परिचय थाहा पाउनु पर्यो, लगानीको स्रोत कहाँ कहाँबाट छ, यो कुरा भयो होइन। त्यसपछि गएर अब कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रम छन्, कतिवटा बाली, 10वटा बाली भनेपछि कुन कुन बालीहरू, त्यो फलफुलको बालीहरूको नाम थाहा पाउनु पर्यो। अब जस्तै अप्सन दिएर यो मध्ये तलका मध्ये कुन चाहिँ नाफा प्रोजेक्टमा समावेश गरेको बाली हो या होइन भन्दाखेरि पनि हामीले ठ्याक्कै थाहा पाउनु पर्यो। अनि त्यो चाहिँ थाहा हुनु पर्यो 10वटा बाली। त्यसपछि 34वटा जिल्ला, 100वटा स्थानीय तह भनेर थाहा पाउनु पर्यो। अनि 30,000 कृषकहरू मार्फत भन्ने कुरा, त्यसपछि 10,000 हेक्टर क्षेत्रफलको कुरा थाहा पाउनु पर्यो होइन। त्यसपछि गएर अनि अन्य थाहा पाउनु पर्ने कुरा यो टेबल चाहिँ यादै हुनु पर्यो, कतिवटा प्रदेश र कतिवटा स्थानीय तहमा कार्यक्रम सञ्चालन छ। अनि 6वटा स्किमहरू छन्, अब रिटर्नमा आइदिन सक्छ यो स्किमहरू 1 देखि 6 सम्म कुनमा के छ भनेर यो पनि थाहा पाउनु पर्यो सरस्वती। अनि त्यसपछि गएर सेन्ट्रल प्रोजेक्ट म्यानेजमेन्ट युनिटको काम के, त्यो कहाँ हुन्छ त्यो कुरा। त्यसपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको कुरा पनि थाहा पाइराख्नु पर्यो। अनि त्यसपछि 6वटा कार्यान्वयन PIU छन् भन्ने कुरा थाहा पाउनु पर्यो। यति थाहा पाउँदाखेरि तपाईँले नाफा प्रोजेक्टको बारेमा यति थाहा पाउनु भयो भने चाहिँ काफी हुन्छ होइन। ल यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो कृषिसँग सम्बन्धित युट्युब च्यानल एग्रीमाइन्ड जोनलाई सब्सक्राइब गर्नुहोला होइन। त्यसपछि युट्युबमा प्लेलिस्टमा भिडियोहरू छन्, गएर त्यहाँ चाहिँ तपाईँ भिजिट गर्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद।